सोन परी I.
Hello everyone, welcome back to my channel. Hello Sami 01। Sami र सोनपुर आज चाहिँ मेरो घर कति अँध्यारो भइरहेको छ, किनभने मेरो लाइटनिङ राम्रो छैन। आज मैले अलिकति अँध्यारो ठाउँमा लिएको छु। अनि त्यसपछि मैले चाहिँ आज मैले एक्लै भ्लग बनाउन आँटेको छु। मसँग मेरो साथी पनि छ, एनी चाहिँ मसँग आउँदिनँ भनेको छ। हामी मसँग मोमो आज चाहिँ अन्ली मोमो चाहिँ मोमो भ्लग हो। म मोमो खाएको मात्रै देखाउँछु, मेरो मोमो खाएकोमै इन्ड हुन्छ। केही न केही त हाल्नु पऱ्यो नि त, किनभने केही हाल्न भने त मेरो सब्सक्राइबर घट्ने चान्स छ, त्यही भएर मैले हाल्नु आँटेको। मसँग कतिवटा मोमो छ भने यो मोमो चाहिँ 1 2 3 4 6 7 8 9 10 भनेपछि यो थाहा छैन मलाई, 20 होला कतिवटा हो। यो आधी मोमो चाहिँ एनीको पनि हो क्या। मैले चाहिँ सिर्फ उयो गर्न आँटेको छु, राम्रो देखिन्छ भनेर मात्रै गर्न आँटेको। ल यो चाहिँ तपाईँहरूले यतापट्टि देखेको चाहिँ बियर भनेर सोच्नुहुन्छ होला, चाहिँ बियर होइन, यो चाहिँ यो के हो मलाई थाहा छैन। यो चाहिँ यो एनीले किनिदिएको हो कि मलाई थाहा छैन के हो भनेर है। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्नु आँटेको एन्ड I'm going to. कस्तो राम्रो क्यामेरा एङ्गल पनि कस्तो राम्रो भइरहेछ। प्लिज म खान्छु ल, यताबाट खान्छु, कतापट्टि खानु। First bite. काँक्रा यो त चपिसको त मजा नआउनु रहेछ है। म चाहिँ अगाडि नै चोरी चोरी धेरै खाइसकेको थिएँ, त्यही भएर अगाडि नै खाँदा खाँदा गरेर अगाडिसकेको छु। अचार चाहिँ मेरो राख्ने तरिका धेरै राम्रो छ। अचार बोटोले नै तैँले छैन,
त्यो खोल्न।
म खोल्दैन, म मिठो छ, जुस जस्तो रहेछ। म चाहिँ आज अलिकति खुलेर बोल्नु सकेको छैन, किनभने मेरो अगाडि अरू बेला म एक्लै हुँदाखेरि पत्र पत्र बोल्थेँ। आज चाहिँ मेरो साइडमा पछाडि अगाडि पछाडि धेरै मान्छेहरू हुन्छ, त्यही भएर म धेरै बोल्नु सकेको छुइनँ। म बोल्दिनँ भनेर चित्त नदुखाइकन हेर्नु होला, के गर्नु। अचार पनि ल्याइनौँ धेरै, प्लेटको अचार सबै सकिसक्यो। कस्तो मजा आएन है कम्पिटिसन नभएर। पहिला त अमित हुँदाखेरि त कम्पिटिसन हुन्छ नि त, अनि मजा आउँथ्यो, खाइदिन्छ कि भनेर चोरेर खान मजा आउँथ्यो। यो खोज्ने मान्छे नभएर मजा आएन। कस्तो तर उता कस्तो भएको छ मोमो है, पुरानो दिन याद आएको है। उताको जस्तो खा भयो मलाई। यो जुसी थियो अघि, यो धेरै राखेर चाहिँ जुसी भएन है, अझ जुसी थियो।
मुकबाङहरूले के यसरी खान्छ नि। कहिले खानु भयो, कहिले देखेको छैन चौर खान्छ है। ए बस हो गया, बस हो गया। म त धेरै खायो भने मात्छ हो, कस्तो रिङ्गो लाग्यो मलाई। म धेरै खाएर झ्यापझ्याप भयो, सुँगुर भयो कि धेरै खाएर है, निन्द्रा लाग्न थाल्यो। कतिवटा थियो होला, म कति खाएँ, एउटा दुईवटा तिनवटा चारवटा चारवटा पाँचवटा खाएँ होला है, धेरै खाएन है मैले। पाँचवटा बाहेक धेरै खान सकिनँ गाइज। अनुसन्धानको हिसाबले यदि कोही पनि खोजिदिने मान्छे भएन भने म थोरै खाँदो रहेछु, यदि साइडमा कोही छ त्यसलाई दिनुपर्ने छ भने चाहिँ लोभले गर्दा धेरै खाने रहेछु। यो मेरो आजको अनुसन्धान। अब आजको भ्लग चाहिँ मिनी हुन्छ, थोरै भ्लग हुन्छ, तर आजको अनि भोलिको म जोडेर हाल्छु, किनभने आजको थोरै मात्रै हुन्छ नि त। अब मलाई भ्लग बनाउन मन लागेको छैन, अब भोलि हाल्छु ल म। ला लिपस्टिक लाउनै बिर्सेको रहेछु नि त, किन काली काली देखेँ भने।
Tomorrow.
Hello, good morning everyone, welcome back to my channel. फेरि new day new day yesterday vlog, किनभने हिजोको भ्लग लास्ट थोरै भएको थियो। मेरो मर्निङ स्किन केयर देखाउन आँटेको। मर्निङ चाहिँ के होइन, म घरमा बस्दाखेरि चाहिँ के लगाउँछु, अब बाहिर जाँदाखेरि देखिसक्नु भएछ। घरमा बस्दाखेरि चाहिँ मसँग चाहिँ मैले चाहिँ एमपिडी सकिएको छ, त्यही भएर मसँग लाउने भनेको चाहिँ सेफ अनि देश राइस टोनर। कति अँध्यारो छ क्या हाम्रो यो रुम, कति अमाउन्ट आउनुपर्छ थाहा छैन है। म चाहिँ भर्खर उठेको हो कि, त्यही भएर हो। यो मजाले सुकाउने लिची आएर चाहिँ बाहिर। अनि म यो लाउँछु सनस्क्रिन, किनभने मेरो मोइस्चराइजर पनि सकिएको छ, मेरो मोइस्चराइजर पनि सकिएको छ, मेरो सिरम पनि सकिएको छ, मेरो सबै सकिएको छ। अब यो पनि सकिन आँटेको छ, हेर्नु सक्नुहुन्छ कति गरिब भइसकेको छ तपाईँको दिदी भनेर होइन। कस्तो गाह्रो हुने रहेछ क्या यस्तो नङ भयो भने चाहिँ, यस्तो नङ भयो भने चाहिँ साह्रै गाह्रो हुने रहेछ गाउँले हो। ला पोखेर हेर्न मारिदिन्छु म। ऊ भुइँ भुइँमा झर्छ हौ, मेरो हात देख्दैन क्या हो यो सनस्क्रिनले। धेरै लाउने हो सनस्क्रिन चाहिँ, किनभने घरमै बस्ने थियो भने पनि धेरै लाउनुपर्छ क्या, कहीँ निस्किनु थिएन भने पनि। अब मेरो आँखामा परेला एक्सटेन्सन गऱ्यो भने चाहिँ मलाई पियर खतरा देखिन्छ होला क्या। ल भयो, आजको लागि बस इतना ही गाइज। सो गाइज अब चाहिँ मेरो भ्लग धेरै नै लामो भइसकेको छ। अब मैले चाहिँ मेरो भ्लगमा के भन्नु के बोल्नु के बोल्नु भयो मलाई चाहिँ होइन, अब केही चाहिँ बोल्नु त्यस्तो बोल्ने चाहिँ छैन। त आफ्नो स्वास्थ्य राम्रो बनाउनुहोस्, आफ्नो वातावरण राम्रो बनाउनुहोस्, मच्छर नआओस् हाम्रो घर जस्तै। आफ्नो हेल्थहरूलाई धेरै नै उतो गर्नुहोस्, राम्रो खानुहोस्, राम्रो पिउनुहोस्, आफ्नो स्वास्थ्य राम्रो बनाउनुहोस्। मेरो भ्लग दिनमा 50 चोटि हेर्नुहोस्। यति भन्दै अब तपाईँहरूको समिता सोनपरीले चाहिँ बिदा लिन आँटेको छ। It's a very short vlog, daily daily vlog हाल्नु न भन्नुहुन्छ, डेली डेली भ्लग हाल्नै सक्दिनँ क्या, मतलब सक्नु सक्छु होला होइन, तर मेरो क्यामेरा क्वालिटी चाहिँ एकदम झुर, अमितको क्यामेरा क्वालिटी चाहिँ राम्रो छ है भन्न चाहन्छु है। अनि अपने सावधान रहिए, सतर्क रहिए, देखते रहिए। अनि के भन्न चाहन्छु भने मेरो चाहिँ नेल एक्सटेन्सन गराइदियो, मतलब उसले गरिदिएको थियो सिमरन बहिनीले, उसले चाहिँ मलाई आफै बोलाउनु भएको थियो। अनि कस्तो राम्रो बनाइदिनु भएको छ क्या। Just look at this guys, यो चाहिँ चेरीको छ। एन्ड उहाँहरूले चाहिँ धेरै राम्रो बनाइदिनुहुन्छ। तपाईँहरूले यदि यस्तै राम्रो नङ बनाउन चाहनुहुन्छ भने चाहिँ please go and visit Infinity Makeup Studio, त्यहाँ चाबेलमा छ है। अनि त्यही भन्न चाहन्छु, अब नङ यस्तो नङ काट्यो भने, नङ पालो भने चाहिँ होइन, यस्तो नङ बनायो भने चाहिँ के कुराको फाइदा हुँदो रहेछ भने नाक कोटाउनु एउटा फाइदा हुन्छ, किनभने यहाँसम्म छिर्छ। पहिला अब सानो सानो नङ हुँदाखेरि त यस्तो यस्तो गर्दाखेरि यहाँसम्म त छिर्थ्यो, तर यो ठुलो नङ भएपछि त सिधै भित्र जहाँ छ पाप्रा त्यहीँनिर वाट्ट छिर्ने क्या। अनि कनाउनु चाहिँ कनाउनु पनि सजिलो है, यता ढाड कनाउनु अब यहाँ माथि माथिसम्म भेटिँदैन भने यसरी कनाउनु पनि सजिलो है। अर्को कुरा त यही हो। अब अझै नयाँ अपडेटको साथ फेरि आउनेछु, तपाईँको हाजिर हुनेछु। Okay bye, like, share and subscribe my channel.